तत्कालीन गृहमन्त्री रमेश लेखकले सोमबार भदौ 23 र 24 को जेनजी आन्दोलनमा सरकारले गरेको दमनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगलाई करिब 3 घण्टा बयान दिएका छन्। आयोगमा पेश गरेको जवाफको प्रतिलिपि समेत उनले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका छन्। बयानका क्रममा संसद भवनमा प्रहरीलाई आफूले गोली हान्ने आदेश नदिएको उनले दावी गरेका छन्। बयानपछि सिंहदरबार स्थित नेपाली कंग्रेस संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गर्दै लेखकले आफ्नो बयान समेत सार्वजनिक गरेका छन्। बयानमा उनले शान्ति सुरक्षा कायम गर्ने एवं कुनै क्षति नहोस् भनी आवश्यक सतर्कता अपनाउने र समन्वय गर्ने विषयमा मात्र निर्देशन दिएको दावी गरे।
बैठकमा प्रदर्शन शान्तिपूर्ण हुने नै कुरा सबैतर्फबाट सूचनाहरू आए। प्रदर्शन शान्तिपूर्ण हुन्छ, उहाँहरूले हामी कुनै पनि अशान्ति गर्दैनौँ भन्नुभएको छ, आयोजकहरूले शान्तिपूर्ण प्रदर्शन गर्नुहुन्छ भन्ने नै बैठकमा विषयवस्तु आयो र सबै सुरक्षा निकायहरूका बीचमा समन्वय गरेर शान्ति सुरक्षाको उचित प्रबन्ध गर्ने भन्ने कुरा बैठकको निष्कर्ष रह्यो।
गृह प्रशासन र सुरक्षा निकायबाट उपलब्ध हुने सूचनाको आधारमा नै आफूले समन्वय र निर्देशनको काम गरेको दावी पनि लेखकले गरेका छन्। लेखकले बैठकमा बल प्रयोग गर्ने कुनै निर्णय नभएको पनि दावी गरेका छन्। तर दल र संगठित प्रदर्शन नभएका कारण अनियन्त्रित हुन सक्ने आकलन आफूले गरेर उचित प्रबन्ध मिलाउन भनेको उनको दावी छ। उनले त्यसै दिन आफूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बैठकबारे जानकारी गराएको र प्रधानमन्त्री र आफूले हताहत हुन नहुनेमा जोड दिएको बताएका छन्।
बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीजीसँग बसेर अनौपचारिक रूपमा छलफल भयो र त्यो छलफलमा पनि केजुअल्टी नहोस् है, मान्छे हताहती हुनुहुन्न, सुरक्षाको राम्रो प्रबन्ध गर्नुहोला र सबै सुरक्षा निकायका बीचमा समन्वय गरेर तपाईँहरू अगाडि बढ्नुहोला भनेर बालुवाटारमा पनि त्यो भनियो।
प्रदर्शन शान्तिपूर्ण हुने विश्वास गरिएको, आन्दोलन शान्तिपूर्ण नभएको, हिंसात्मक बनाइएको लेखकको दाबी छ। आन्दोलन हिंसात्मक बनाइएको र उग्र बनाइएको कारणले दुखद घटना भए पनि आफूले गृहमन्त्रीको हैसियतले राजीनामा दिएको दावी गरेका छन्। लेखकले आयोगमा दिएको बयानमा धमिलो पानीमा माछा मार्न चाहने तत्त्वले जेनजीको भावनामाथि खेलेर सुनियोजित रूपमा शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक बनाएको दावी गरेका छन्।
मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको।
भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता, अभिव्यक्ति स्वतन्त्रता लगायतका माग राख्दै भदौ 23 गते काठमाडौँमा भएको प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागेर 19 व्यक्तिको मृत्यु भएपछि लेखकले सोही दिन साँझपख राजीनामा दिएका थिए। जेनजी आन्दोलन दमनमा गृहमन्त्रीका रूपमा लेखक पनि उत्तरदायी भएको औल्याउँदै जाँचबुझ आयोगले स्थानहत र राहदानी रोक्का गरेकोमा समेत लेखकले आपत्ति जनाएका छन्। जाँचबुझ आयोगले सुरक्षा निकाय र विभिन्न सरकारी निकायका पदाधिकारीहरू र आन्दोलनमा सहभागी पक्षसँग बयान लिइसकेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग पनि बयानको तयारी गरिरहेको छ। 3 महिनाको म्याद दिएर असोज पहिलो साता विशेष अदालतका भूतपूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित जाँचबुझ आयोगले निर्धारित समयमा काम नसकेपछि सरकारले 1 महिना म्याद थप गरेको छ।